जय मसीह मित्रहरू, यहाँहरू सबैलाई हामी यस युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामी फेरि क्वेसन एन्सरको प्रश्न उत्तरको एपिसोड 7 नम्बर लिएर तपाईहरूको सम्मुख उपस्थित भएका छौँ। जस्तै हामीले गएको एपिसोडहरूमा प्रस्तुत गर्दै आएका छौँ, त्यसरी नै हामी अगाडि यसलाई प्रस्तुत गर्दै जानेछौँ र आज पनि हामीले तपाईँको अगाडि बाइबल, पवित्र धर्मशास्त्र बाइबलभित्र भएका क्वेसन एन्सरका प्रश्नहरू लिएर तपाईहरूको सम्मुख हामी उपस्थित भएका छौँ। त्यो मित्रहरू, हामी सुरु गर्नेछौँ। आजको 1 नम्बर क्वेसनबाट हामी सुरु गर्नेछौँ। बाइबलमा यसरी लेखिएको छ, परमप्रभुले नुवा र तिनका छोराहरूलाई मासु त्यसको प्राण दिने के समेत नखाऊ भन्नुभएको थियो। प्रश्न फेरि एकचोटि, परमप्रभुले नुवा र तिनका छोराहरूलाई मासु त्यसको प्राण दिने के समेत नखानु भन्नुभएको थियो। यसको सही उत्तर रहेको छ उत्पत्ति 9:4, रगत। रगत नखानु भनिकन नुवाले तिनका छोराहरूलाई भन्नुभएको थियो। पवित्र धर्मशास्त्र बाइबलमा उत्पत्ति 9:4 लेखिएको छ। यसरी 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, परमप्रभुले नुवा र तिनका छोराहरूसँग बाँध्नु भएको करार के थियो? यसको सही उत्तर यसो रहेको छ उत्पत्ति 9:11, सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्ने फेरि कहिल्यै जलप्रलय हुने छैन भनी उत्पत्ति 9:11 बताइएको छ। 3 नम्बरको क्वेसन, परमेश्वर र पृथ्वीको बीचमा भएको करारको चिन्ह केलाई मानिएको छ? प्रश्न फेरि एकचोटि प्रिय मित्रहरू, परमेश्वर र पृथ्वीको बीचमा भएको करारको चिन्ह केलाई मानिएको छ? इन्द्रेणी, जो इन्द्रधनुष भनेर कति मानिसहरूले भन्ने गर्छन्। उत्पत्ति 9:4 जब यो जलप्रलय भयो, जलप्रलयपछि परमेश्वरले पृथ्वीलाई फेरि म नाश गर्ने छैन, मेरो करार यो हुनेछ, यो चिन्ह हुनेछ भनी मानिसलाई, नुवालाई भन्नुभएको थियो परमेश्वरले, जो इन्द्रेणी भनेर चाहिँ इन्द्रधनुष पनि भन्छ कसैले, तर बाइबलमा इन्द्रेणी भनेर लेखिएको छ। उत्पत्ति 9:3 पदमा लेखिएको छ। यसै गरी 4 नम्बरको क्वेसन यस प्रकार रहेको छ, माटोमा काम गर्ने नुवाले के लगाए? माटोमा काम गर्ने नुवाले के लगाए? यसको सही उत्तर रहेको छ दाखबारी, उत्पत्ति 9:20। यसै गरी 5 नम्बरको क्वेसन यस प्रकार रहेको छ, उत्पत्तिमा उल्लेख भए अनुसार सबैभन्दा पहिले दाखमत पिएर मात्तिने को हुन्? बाइबलले बताए अनुसार उत्पत्तिमा उल्लेख भए अनुसार सबैभन्दा पहिले दाखमत पिएर मात्तिने को हुन्? यसको सही उत्तर रहेको छ उत्पत्ति 9:21, नुवा दाखमत पिएर मात्तिएका थिए भनेर चाहिँ यहाँ लेखिएको छ उत्पत्ति 9:21 नुवा। 6 नम्बरको क्वेसन, जलप्रलय पश्चात पनि नुवा कति समय बाँचे? जलप्रलय पश्चात पनि नुवा कति समय बाँचे? यसको सही उत्तर रहेको छ 350 वर्ष, उत्पत्ति 9:28 पदमा लेखिएको छ। 7 नम्बरको क्वेसन, पलेस्ती र कम्टोरीहरूका पुर्खाहरू को थिए? पलेस्ती र कम्टोरीहरूका पुर्खाहरू को थिए? यसको सही उत्तर रहेको छ 7 नम्बरको क्वेसनको उत्तर पत्रुसी र कसुलिही, उत्पत्ति 9:14। 8 नम्बरको क्वेसन, उत्पत्ति 11 अध्यायको शीर्षक के दिएको छ? उत्पत्ति 11 अध्यायको शीर्षक के दिएको छ? बाबेलको धरहरा। 9 नम्बरको क्वेसन यस प्रकार रहेको छ, पृथ्वीमा एकै भाषा र बोली हुँदा मानिसहरू पूर्वतिर सर्दै कुन देशको मैदानमा गएर बसोबास गर्न थाले? प्रश्न फेरि एकचोटि, पृथ्वीमा एकै भाषा र बोली हुँदा मानिसहरू पूर्वतिर सर्दै कुन देशको मैदानमा गएर बसोबास गर्न थाले? यसको सही उत्तर रहेको छ सिनार भन्ने ठाउँमा गएर बसे। उत्पत्ति 11:2। 10 नम्बरको क्वेसन यस प्रकार रहेको छ, मानिसहरूले सर्वप्रथम ईट र अलकत्राको प्रयोग के बनाउँदा गरे? मानिसहरूले सर्वप्रथम ईट र अलकत्राको प्रयोग के बनाउँदा प्रयोग गरे? यसको सही उत्तर रहेको छ एउटा सहर र धरहरा। उत्पत्ति 11:4मा यहाँ पनि बाइबलमा लेखिएको छ धरहराको विषयमा पनि। 11 नम्बरको क्वेसन, बाबेलको अर्थ के हो? बाबेलको अर्थ के हो? बेबिलोन। उत्पत्ति 11:9। 12 नम्बरको क्वेसन यस प्रकार रहेको छ, अब्राहमको पिताको नाम के थियो? अब्राहमको पिताको नाम के थियो? तेरह। उत्पत्ति 11:26। 13 नम्बरको क्वेसन यस प्रकार रहेको छ, अब्राहमका कति भाइहरू थिए? अब्राहमका कति भाइहरू थिए र नाम के के थियो? यसको सही उत्तर रहेको छ 2 भाइ थिए, उनीहरूको नाम चाहिँ नाहोर र हारान। उत्पत्ति 11:27। आजको सेकेन्ड लास्ट क्वेसन यस प्रकार रहेको छ, 14 नम्बरको क्वेसन, लोट कसका छोरा थिए? प्रश्न फेरि एकचोटि, लोट कसका छोरा थिए? हारानका छोरा थिए। उत्पत्ति 11:27। आजको अन्तिम प्रश्न 15 नम्बरको, यस 7 नम्बरको एपिसोडको आजको अन्तिम 15 नम्बरको क्वेसन यस प्रकार रहेको छ, तेरह छोरो अब्राहम, नाति लोत र बुहारी सारालाई लिई कहाँबाट कहाँ जान हिँडे? प्रश्न फेरि एकचोटि, तेरह छोरो अब्राहम, नाति लोत र बुहारी साराईलाई लिई कहाँबाट कहाँ जान हिँडे? यसको सही उत्तर रहेको छ कल्दीहरूको उरबाट कनान देश। उत्पत्ति 11:31। हवस् त दर्शकबिनहरू, हाम्रो प्रश्न उत्तरको पवित्र धर्मशास्त्र बाइबलबाट जो प्रश्न उत्तर क्वेसन एन्सरको एपिसोड 7 नम्बरको एपिसोड हामी यहीँ राख्दछौँ। तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्टहरू सेयरहरू गर्नुहोला र प्रिय साथीहरू साथैमा सब्सक्राइब पनि गरिदिनु होला। तपाईँले जस्तो लाग्छ त्यस्तै नै हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो भिडियो सुनिदिएकोमा, हेरिदिएकोमा। यहाँहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हवस् त सबैलाई जय मसीह, नमस्कार।